नमस्ते सबैजनालाई। अनि म चाहिँ आजको यो भ्लग चाहिँ हाल्न गइरहेको छु र आज चाहिँ स्पेसली हामी अब वाथियापालेको बार्बिक्यू पार्टीमा जाँदैछु। बाँकी जति पनि बार्बिक्यू पार्टीमा हाम्रो एउटा आजको मिसन छ, हामीले चाहिँ आज कसरी चाहिँ बार्बिक्यू पार्टी गर्ने, त्यो सँगसँगै हाम्रो एउटा मिसन पनि छ, लोकल चिकनलाई चाहिँ हामीले बनाएर खाने अनि बार्बिक्यू पार्टी गर्ने, राति टेन्टमा बस्ने, ओभरअल सबै कामहरू गरेर फर्किने हाम्रो एउटा भिडियो बनाउने मैले सानो प्रयास गरेको छु। तपाईँहरूले अवश्य पनि हेरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। म नयाँ युजर हो, कुनै गल्ती कमी कमजोरी छ भने तपाईँको आफ्नै भाइ, आफ्नै साथी अथवा आफ्नै आफन्त सोचेर माफ पनि गरिदिनु होला र आगामी भिडियोहरू कस्तो बनाउनुपर्छ यसको लागि त्यो पनि सजेस्ट गर्नुहोला। म सिक्दैछु, मलाई त्यति धेरै एडिट गर्न आउँदैन, जस्तो छ त्यस्तै हाल्ने प्रयास गर्छु। धन्यवाद।
दाउरा छ कि यहाँ? तिमी बस न भनेको यहाँ दाउरा छ।
दुई तीन वचन पनि जाउँ न शब्द त दिदी।
त्यही त, के बोल्नुहोस् न।
पछि हाल्छ नि उसले।
ए।
भाइ।
ए, म्युटमा होला। अनि त्यही पनि भन्नु खोजेको आफ्नो लागेको कुरा।
हो, एडिट गरेर हाल्छ।
म क्यामेराम्यान है।
हलस्।
म के अरे यो
मान्छे आउने गरी गर्न हो नानु।
अरे यार, कति एउटै भिडियो कतिवटा गर्नु पर्यो?
पोलेर मान्छे कसले पोल्यो, कसले पोल्यो के त?
होइन, आछ, आछ, चिन्ता नमान्नुहोस्।
जेपिटी।
चिन्ता नमान्नुहोस्।
यो आएको छैन त।
एकदम राम्रो छ सर, होइन? क्यामेराम्यानलाई कुनै त्यो दोष लाउने, खोट लाउने
रामकृष्ण लामाले नै पोले हो नि त मासु त।
त्यो प्रमाण हुन्छ कि बोल्नुहोस् न। बोल्नुहोस् कि क्यामेराम्यान पनि बोल्नुहोस्।
होइन, उसले
मजाले क्यामेराम्यान, लाइटम्यान हेर्नुहोस्, अझै एकदम फोकस।
हजुर। लिनु। दिनु।
माथिसम्म तान्नुहोस्।
यतिकै पकाउने छ।
पकाउने, पकाउने, पकाउने। भयो, भयो, यो चिल्लै भयो।
रमाइलो त यो हो नि त है। ट्याक्क कुखुरा पनि अब लाइभै है।
न्यानो खसी नै हुन्छ नि।
म चाहिँ अब मासु काट्न तर्खरमा अगाडि बढ्दैछु। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक फार्मबाट आएको अर्ग्यानिक कुखुराको मासु हो र यसलाई हामीले पोलिसक्यो, भुत्ला पनि फालिसक्यो। अब यसलाई म कटिङ गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, मलाई साइडमा बसेर हाम्रो गणेश सरले साथ दिँदै हुनुहुन्छ। मासु एकदमै टेस्टी हुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। अवश्य पनि एक पिस तल खस्यो। अवश्य पनि यो मासु चाहिँ तपाईँहरूले यदि लोकल कुखुराको मासु ठ्याक्कै ट्रेडिसनल स्टाइलमा पकाएर खानुभएको छ भने यो ठ्याक्कै त्यही स्टाइलको मासु बन्छ। अब हामी यसलाई कटिङ गर्दैछौँ। फटाफट मैले कटिङ गर्दैछु। पिसहरू एकदमै राम्रो बनाउनुपर्छ। यसको भुत्लाहरू पनि सबै क्लियर गरिसकेको छ। अब यदि भुत्ला भयो भने फेरि पछि राम्रो हुँदैन, मिठो हुँदैन। त्यही भएर हामीले यसलाई चाहिँ टक्क केलाइसके पछाडि यसमा चाहिँ जति पनि उहरू छ सबै यसलाई पोलेर टक्क लाएर चाहिँ बनाएको छ। अब पिस पनि कटिङ गर्दाखेरि ठ्याक्क यो हड्डी चाहिँ छिनेको हुनुपर्छ। यदि हड्डी छिनेको छैन भने चाहिँ तपाईँको मासुमा त्यो सानो सानो हड्डीहरू हुन्छ, त्यसले चाहिँ मासु त्यति मिठो बन्दैन। फेरि टक्क यसरी एकचोटि टक्क हान्ने, ट्याक्कै छिनाउनुपर्छ मासुलाई। अनि मासुको टेस्ट बिग्रिँदैन, खाँदाखेरि पनि मासुको पिसहरू एकदमै क्लियर हुने गर्छ। हेर्नुहोस् है त, मैले एप्रोन नभएर मैले प्लास्टिकको चाहिँ एप्रोन बनाएर टक्क मासु पुड्क्याउँदैछु। गणेश सरले अगाडि बसेर मलाई साथ दिइराख्नु भएको छ। हामीले बोलेको भिडियो थियो यो। यो चाहिँ एक्चुली के भयो भने पछाडि गाना बज्यो, गाना बजिसकेपछि चाहिँ तपाईँको यो कपिराइट आउने सम्भावना हुन्छ। त्यही भएर मैले यसलाई चाहिँ हटाएर मैले आफैले मुखबाट बोलेर चाहिँ बनाउँदैछु। बाँकी भिडियो चाहिँ तपाईँको जस्ताको जस्तै मैले अपलोड गरेको छु, तपाईँहरूले पछि हेर्दाखेरि डेफिनेटली तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसलाई मैले अब क्लियर गर्नु पर्यो, भित्रको अब आन्द्रा भुँडी सबै फालेर अनि टक्क यसलाई मासु चाहिँ काटेर एकदमै घड्याक तरिकाले बनाएको छु मैले यसलाई। यसलाई फेरि मासु फोर्न पनि जान्नुपर्छ, यदि जानेन भने पनि, मासु फोर्न जानेन भने पनि फेरि राम्रो हुँदैन। यसको क्लियरली फोर्नुपर्छ यसलाई बिस्तारै हेरेर राम्रोसँग, जति छिटो राम्रो गर्यो त्यही अनुसारले तपाईँको चाहिँ मिठो हुन्छ कि। अनि के गर्ने, यस्तै छ। अब मासु मिठो बनाउनको लागि यसलाई चाहिँ अब त्यही अनुसारको कटिङ पनि राम्रो हुनुपर्छ। कटिङ पिसहरू एकदम क्लियर भयो भने डेफिनेटली मासु मिठो हुन्छ। हेर्नुहोस् त, ट्याक्क लाएर मैले अब यसलाई बनाउँदैछु। खुट्टालाई पनि यसलाई बनाउन जान्नुपर्छ, मैले खुट्टा बनाइराखेको छु। यसलाई चाहिँ टक्क हान्ने, यसको भित्रको जति पनि हड्डीहरू हुन्छ नि त्यसलाई चाहिँ निकाल्नुपर्छ। यसलाई खुट्टालाई कुट्नुपर्छ, चक्कुको पछाडि भागबाट हानेर यसलाई टक्क जति पनि भित्रको स्मल स्मल त्यो हड्डीहरू हुन्छ नि, बोनहरू, त्यसलाई चाहिँ हामीले आउट गर्नुपर्छ। त्योपछि त्यो खुट्टा चाहिँ पकाएर खाँदाखेरि साह्रै नै मिठो हुन्छ। मैले त्यही हिसाबले बनाउँदैछु। अब यो पहिलोचोटि हो यो यसरी चाहिँ क्याम्पिङ आएर कुखुरा यसरी क्याम्पिङमै कुखुरा काटेर लाइभ चिकन काटेर यसरी बनाएको चाहिँ यो I think मेरो जिन्दगीको पहिलो एउटा अनुभव पनि हो र जिन्दगीको I think in युएईमा चाहिँ पहिलो पटक पनि हो। त्यही भएर चिसो हावा, एकदमै राम्रो मौसमले पनि साथ दिएको छ। अब म मासु कुड्क्याउँदैछु। यसलाई सोच्नुहोस् त, टक्क यसलाई नेपाली स्टाइलमा पकाएर सर्लक्क लाएर यसको लोकल कुखुराको झोल होइन बासमती चामलको भातसँग सरप्प खाँदाखेरि कस्तो हुन्छ त। अब हामीले कटिङ काम सकिसकेको छ। अब हामी चाहिँ बार्बिक्यूतिर लागेका छौँ। यता अब आगो पनि त ताप्नु पर्यो। रातिको समय एकदम चिसो छ, मलाई पनि अलिक सन्चो छैन, कान एकदम दुखेको छ, टाउकोमा एकदम चिसो पसेको छ, तर पनि मजा बहुत राम्रो भइरहेछ। ड्याडी मम्मीहरू हुनुहुन्छ, यति अबेलासम्म पनि ड्याडी मम्मीहरूले पनि साथ दिइराख्नु भएको छ आगो तापेर। यसै गरी यहाँनिर मेरो बुढी पनि छ मसँगै, अनि भाइले यतापट्टि बार्बिक्यूको तयारी गर्दैछ, सन्जु भाइले। तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो तयारी एकदम घड्याक तरिकाले भइरहेछ। यता भूमि बहिनीले पनि रेडी गर्दैछ। सबैजनाको तयारी एकदमै सोचेको भन्दा पनि एकदम खतरा तरिकासँग अगाडि बढिरहेछौँ हामी। अब टक्क बसेर चाहिँ यसलाई बार्बिक्यूको सामानहरू सबै रेडी भएपछि यसलाई खाने भन्ने कुरा हुन्छ। हाम्रो गणेश सर पनि आज एकदम खुसी देखिरहेको छु मैले, एकदमै पार्टीको एकदमै माहौल लागिरहेछ उहाँलाई पनि। उहाँले पनि धेरै शब्दहरू बोल्नु भएको थियो, तर मैले उहाँको शब्दलाई स्किप गर्नु पर्यो, किनभने मैले अघि पनि भने ब्याकग्राउन्ड म्युजिक बजेको कारणले गर्दा कपिराइटलाई हामीले एकदमै हेर्नुपर्छ। भ्लग बनाउनु ठुलो कुरा होइन, भ्लग सँगसँगै यसलाई पनि हामीले कसरी यसलाई चाहिँ अब हुन्छ नि वैधानिक हिसाबले कसरी चाहिँ भ्लगहरू पोस्ट गर्ने, अनि त्यसपछि यो म्युजिकहरूमा चाहिँ स्पेसली कपिराइटको केस आउने कारणले गर्दा हामीले अलिक बढी टेक केयर गर्नुपर्छ। पछि फेरि तपाईँको एकाउन्ट चाहिँ मोनिटाइज भइसकेपछि चाहिँ युट्युबले ब्लक गर्न सक्छ। त्यतिखेर एकाउन्ट सस्पेन्ड भयो भने तपाईँले बनाएको भिडियो इभन मोनिटाइज नभए पनि त्यो भिडियोको एउटा हुन्छ नि जे होस् एउटा क्वालिटी, त्यसमै पनि प्रब्लम आउन सक्छ। प्लस ब्लक गरिदियो भने एकाउन्ट नै सस्पेन्ड हुन्छ।
पर्स त मेरो कहाँ छ, ल्याएकै ल्याएन होला यार।
कता जानु ल भन्नु। यो आज मर्निङको भ्लग है यो फेरि यो।
एकदम ओम भाइ जाने हो।
ल जाउँ, जाने।
ओम सर, के छ तपाईँ आतङ्कवादी जस्तो देखाएको छ त?
हजुर सर। गुड मर्निङ। एकदम चिसोको कारणले गर्दाखेरि बन्नु परेको छ।
तपाईँहरूसँग पर्स छ? निकालेर भयो पैसा मोहनले।
एक बोरा दाउरामा
चाबी लिनु नि त।
हजुर, तपाईँको गाडी लिएर आउने नि भित्र अब भनेर सुने नि।
यो दुईवटा गाडी लाने अहिले?
एउटै गाडी लाने नि।
हिँड्दै जाने हो।
ए यहाँबाट एउटा गाडी लिएर जाउँ, झ्यासमा तपाईँलाई छोडिदिउँ, अनि आउँदाखेरि एउटा गाडी घुसाउँला।
अनि यो भने त नि कुरो न मेरो चाबी, गाडीको चाबी ल्याऊ त।
गुड मर्निङ, गुड मर्निङ दाइ।
गुड मर्निङ।
तिमी जान्छ कि ओम जाने?
ल तिमीलाई भ्लग।
हामी दाउरा र पानी लिएर आउँछु मर्निङमा।
Morning, good morning.
बाबा जय हरि।
जय हरि बाबा।
शुभ बिहानी।
ल बाबु चाबी ल्याउ त बाबु, एउटा गाडी लिएर जाउँ यहाँबाट।
ल यो अलिक फोहोर देख्दो रहेछ क्या, फोहोरहरू देखाउनु मिल्दैन भनेको। फोहोरहरू भन विपना, क्या कर रहे तुम? विपनाले खाना पकाउँदैछ भाइ, अन्ठाङ गुन्ठुङ गरेर।
बहिनी तातो पानी छ? तातो पानी
छ त, दिइरहेछ भाइले।
बोतलमा छ है।
पानी हाल्नु न थोरै पानी त।
ल अमन राम्छ, तिमी जानु, हामी लिएर आउँछु है ल, पानी दाउरा लिएर आउँछु।
के छ भन्नुहोस्?
नमस्कार।
नमस्ते, के छ भन्नुहोस्?
एकदम।
कुन चाहिँ ठुलोमा हालेको सानोमा हालेछ? हँ खै त
कुर्सी सबै निकालिसक्यो मैले। के कुर्सी? चारवटा त्यहाँ तिनवटा मात्रै।
चारवटा हुनुहुन्छ। कुन चाहिँ?
मियो
Hello भन्नु,
मियो, hello, tell me, tell me.
Good morning भन्नु न। के भन्ने यार?
Good morning मियो।
खै only not like smiling. बोलेको खै? Speak, speak.
एकछिनमै रिसाउँछ। तिम्रो छोरी त कलाकारै बन्छ कि क्या हो?
दा बिहान बिहान good morning.
Good morning, good morning, के छ?
अनि हजुरको लागि टी, स्पेसल टी बिरामी मान्छेलाई।
धन्यवाद धन्यवाद, गुड मर्निङ, धन्यवाद धन्यवाद धन्यवाद।
Welcome दाई, ओम दाई चिया।
ल म चाहिँ चिया खाँदैछु है गाइजहरू।
त्यहाँबाट
किन्दैन मैले भाइ।
यस्तो अनुहार लिएर आइदियो।
मम्मीले चिया खाँदै हुनुहुन्छ।
त्यो
चट्ट आगो। यता अर्को किचन टोली टिमहरू यता छ है सबै। मिठो छ त। चिया पकाउने मान्छे यता छ है। कुनामा लुकेर
कुनामा कुनामा यो हाम्रो दाईलाई, ओम दाईलाई।
फोहोर चाहिँ अलिक फोहोर देख्दो रहेछ क्या है। यो वाती पल्लिएको हो, यो चाहिँ यहाँबाट माथिबाट तान्न मिल्छ।
ओके, हाम्रो विमला बहिनी हो खाना बनाउने मेन, हाम्रो स्पेसल सेफ। अब के अरे ऊ बनाउँदै हुनुहुन्छ। अझै मलाई उसले पुरा उतापट्टिबाट गर्ने। This is the local कुखुरा। लोकल कुखुरा पकाउने तरिका गाइस।
मुना बहिनीले बनाउँदै हुनुहुन्छ गाइजहरू।
एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँको यो एकदम राम्रो रिक्वेस्ट भएर हामी यात्रा पनि गर्छौँ।
कान सुन्दैन अरे दादा।
धन्यवाद।
रियोले कान सुन्दैन रे।
अब जाँदा जाँदै भन्न बिर्सेको, भन्नै मन लागेको, केही छुटाउनै नहुने जस्तो कुरा तपाईँसँग छ भने हामीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ।
रियोले नत्ती गर्नु।
छैन त्यस्तो त केही पनि।
छिटो आऊ, क्यारोट खानु।
धन्यवाद। तपाईँको यो गरिमामय समयको लागि।
धन्यवाद दाइ।
धन्यवाद।
अब
अब
कुमार दाइको।
आजको
जिस्किन्छ कि त्यही भएर नलिएको मैले।
जिस्किँदैन, जिस्किँदैन क्या, लिनु न।
अब मम्मीलाई लिनु पर्ला है त्यसो भए, मम्मी र मेरो कुरा हुन्छ।
मम्मीलाई होइन, कुमार दाइले लिनु। ड्याडीले दिइसक्नु भयो त अघि नै।
ड्याडीले पुरा दिनुभएको छ।
के हुँदैन मम्मी, सिम्पल हो।
के छ त भाइ, पोडकास्ट हान्ने हो त तिमी?
पोडकास्ट हान्ने त।
अहिले नहान्ने? तर तिमीलाई म एक दिन हनाएरै छोड्छु, तिमीले थाहै नपाउने गरी।
पोडकास्ट हान्यो भने त फेरि यस्तो जान्छ, अनि फेरि तपाईँ फेरि एकदम सिरियस भइदिन्छ, फेरि गाह्रो छ। अस्ति सिरियस भएर
होइन, पोडकास्टमा त
हाल कोही भाग्यो भने म
कुमार दाइ र बाबा उहाँहरू दुईजनाको लिनु न।
सुन्दा बहिनीको ल्याउँ पोडकास्ट।
उम्।
कोही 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 भागे पनि है।
ल कोही भाग्यो भने मेरो फेरि सिरियस जान्छ है।
रोज बहिनीले सलाद काट्दैछिन्। सीता दिदी भ्लग गर्दै हुनुहुन्छ। सीता दिदी पत्रकारज्यूको मिसेस
माइला गुरुङ मकै खाँदैछ भने
माइला बाबु मकै खाँदै हुनुहुन्छ।
तपाईँले पोडकास्ट हान्नु भ्याउनु, तपाईँ पनि स्टोरी खतरा निस्किन्छ।
यस फेसबुकका
मेरो त भइसक्यो नि
माननीय हुनुहुन्छ।
फेसबुक प्रोफाइलका अनर हुनुहुन्छ मिस्टर राजेन्द्र।
माननीय होइन। दाइको कुमार दाइको।
ए उहाँको
त्यो त भइ नै हाल्छ। अनि हामी अब त्यतिखेरको समयमा सबैजना नयाँ बोयफ्रेन्ड गर्लफ्रेन्डहरू छ भने घुम्न जाने, घरबाट चाहिँ अब त्यस्तो भएर
त्यस्तो त भएर आएको छ है।
तपाईँले गर्नुभएको छ, तपाईँले एकदमै एकदमै लक्की पर्सन हो तपाईँको।
अब दाइको नि लिनु न। कहाँ लिन्छ? ल
होइन, सकिएन सरी।
सक्यो।
अझै सकिएन।
पोडकास्ट भने त यहाँ अलिकति रमाइलो पनि हुनुपर्छ, अलिकति सेन्टिमेन्ट पनि हुन्छ, हरेक कुरा।
त्यही त, विश्वास गर्ला नगर्ला होइन, कलेज लाइफ टिनेजमा चाहिँ लभ सङ भन्नु त परेन।
त्यो बेला त घुम्नेतिर ध्यान हुन्थ्यो, कता कता नयाँ ठाउँ छ भन्ने
कहाँ खाने समोसा चटनी कहाँ राम्रो पाउँछ, पुरी छोले
त्यस्तो हुन्थ्यो दाइ।
तर म भन्नु मेरो बेलामा चाहिँ एउटा टक्क गर्लफ्रेन्ड साथमा मोटरसाइकल पछाडि टक्क राखेर माथि घुम्ने मजा आउँथ्यो।
कहाँ राम्रो पाउँछ।
हो र, उहाँ नै हो पहिलादेखि तपाईँको।
होइन, म त सबसे लास्ट हो। त्यो त खाने हो होइन?
तर पनि यस्तो
ल ढक्कन लगाइदिनु दिदी।
यहाँ मिलाउने हो।
तताउनु पर्दैन बहिनी, यसरी।
म चाहिँ होइन यार, म चाहिँ होइन। अहिले पोल्ने ससेज त पर्दैन, अरू चाहिँ पोल्ने।
यस।
Oh, steak, steak, steak we don't need. Thank you.
के हो स्टेक भनेको भाइ?
Steak, beef. तपाईँले
खानु बरु खाऊ है, थपेर खाऊ।
अँ, राइट राइट। मम्मी ड्याडीले खाने राम्रो राम्रो हालिदिनु है, राम्रो राम्रो हालिदिनु बाबु मम्मी।
ए राम्रो मासु
कस्तो खतरा भयो है झोल त रातो।
पासुहरूमा सलादै सलादै हालिदिनु।
पास दिदी पास।
के हो यो अचार? अचारवाली हो।
अचार वाली दाइ।
तातो तातो भात खानुपर्छ। यो फ्याउरीले है भन्छ।
ल, खाना खाने ठाउँ रेडी भएको छ।
मम्मी खाना आउँदैछ है।
ल, हामी आज फाइटर भालेसँग खाना खाँदैछौँ। हेर्नुहोस् न, कुखुराको टाउको चाहिँ मलाई परेछ है।
ओके गाइस, इन्जोय।
मलाई चाहिँ कलेजो कलेजो परेछ ठ्याक्क। म चाहिँ एकदम नरम मान्छे, नरम नरम चिज पर्छ मलाई।
ल थप्नु होला, मम्मी खाँदै हुनुहुन्छ। कुमार दाइ, ड्याडी।
भेटेपछि मलाई गरम हुन्छ।
थप्नु नि पर्छ है गाइजहरू। यहाँ त्यो थाल सानो भएको हुनाले ऊ छ के आएको छ ल।
भाउजू छान्नु न हजुरलाई ल। जस्तो हाल्दैन हुन्छ मलाई छान्न। यो भाउजू पस्किँदैछ।
जय हरि गाइस, जय हरि। ए साग त बेहद सिलाइ छ।
ल। ओ विपन्न बस छिटो।
यस गाइस, कुन हो मलाई जुन भयो नि हुन्छ। ल खायौँ है हामीले।
खुर्सानी त खतरा पिरो हुन्छ।
ल हामीले खायौँ खाना।
कान्छाजी।
फोटो कि भिडियो त? भिडियो फोटो पनि कराई त ए ऊ त खतरा आउने हो। ए यो खान्थ्यो होला नि नानीले कलेजो।
कस्तो छ सुन्ता बहिनी?
दामी छ दाइ।
खाँदा मिठो?
खाँदा मिठो।
रोज बहिनी?
मिठो छ दाइ, एकदम मिठो।
छिटो।
भुइँमा बसेर राम्रो छ।
ल।
त्यही त्यो
अस्ति नै लिएको छ हौ बाबा, कतिचोटि लिने हो?
उताबाट।
म गर्दिनँ है।
यो चौसतीबाट बुटवल जाने बाटो के सर, त्यही एक्लै थियो। अहिले चाहिँ बाटो बढाएर अलि भएको होला।
अब हामी फर्किँदैछु। लगभग हाम्रो बार्बिक्यू पार्टी अनि पिकनिक प्रोग्राम जे भने पनि नाइट स्टे सबै हाम्रो सकिएको छ। अब हामी बाटोमा फर्किँदैछौँ। Enjoy the vlog. Everyone has to comment. Thank you very much for your watching, and definitely I am expecting the good comments from you, and even whatever you have seen this vlog, definitely you to advise me how I can make the better in future. Definitely सबैजनाले हेरिदिनु होला। भ्लगमा केही कमी कमजोरी छ भने भनिदिनु होला। हामी फर्किँदैछौँ अब वातिपा लेक सकेर। धन्यवाद, bye, thank you very much for watching.